झगडा गरिछेस् त्यसैको फोटो हाल। मेरो फोटो तैँले किन हालिस्? किन हालिस्? गरेर आएको रिस लाग्यो, म खुसी भएको रिस लाग्यो? मलाई अरू केही होइन, मलाई बाँच्न गाह्रो भयो सरकार, म त्यही नै भन्छु, मलाई बाँच्न गाह्रो भयो, म डिप्रेसनको दबाई हान्छु। मलाई यिनीहरूले डिप्रेसनमा पुरा हान्यो, मलाई यिनीहरूले, मलाई बाँच्न गाह्रो भयो के। म मिडियालाई पनि यहीँबाट भन्छु, मलाई बाँच्न गाह्रो भयो, मलाई एकदम धेरै हेडक भयो होइन। र मैले चाहिँ यिनीहरूले मलाई यतिसम्म पुऱ्याउँदाखेरि पनि मलाई गाह्रो भयो के साथीहरू, मलाई एकदम गाह्रो भयो। मेरो फोटो फेसबुकमा किन हाल्नुपर्ने? म त्यसको प्रश्नको उत्तर चाहियो कि मलाई। जोसुकैको जेसुकै सँगै उहाँ लडुन्, कराउन्, चिच्याउन्, मलाई मतलब भएन, मलाई मतलबै भएन कि त्यो कुरामा म जानै चाहन्न। आज मेरो फोटो पब्लिक, मेरो फोटो किन पब्लिक भयो, मेरो फोटो किन फेसबुकको स्टोरीमा भयो, मेरो फोटो किन स्टोरीमा? उयो खोजेको के हो त? यहाँ आइज के तिमीहरू यहाँ आऊ त। मलाई बाँच्न गाह्रो भयो के सरकार, मलाई यो भिडियो मलाई सामाजिक सञ्जालभरि मलाई छ्यापछ्यापी बनाइदियो, मलाई बाँच्न गाह्रो भयो, मलाई बाँच्न गाह्रो भयो के, मलाई बाँच्न गाह्रो भयो, मैले गरिखान पाइनँ, म गरिखान्छु भन्दा मैले गरिखान पाइनँ। म बाँचेर खान्छु, म एक्लो गरेर खान्छु, मैले केही गरेर खान्छु भन्दा पनि मैले पाइनँ के सरकार। मलाई यति कुरा भन्नु, मेरो फोटो किन हालेको हो? म प्रश्न त यति सोध्छु के, मेरो प्रश्न यति नै हो, म अरूसँग केही पनि मलाई गुनासो छैन। मेरो फोटो किन फेसबुकको स्टोरीमा आयो? मलाई बाँच्न गाह्रो भयो, मलाई यो टिकटकको अल फ्यामिलीहरूलाई म भन्छु, मलाई बाँचेर खान गाह्रो भयो कि। मैले आफ्नो गरेर खाएको हो, मैले चाहिँ कसैको केही बिगारेको छैन, कसैको कोही अँगालेर बसेको छैन, म आफ्नो काम गरेर खान्छु। मलाई मेरो फेसबुकमा मेरो स्टोरीमा जोसँग सम्बन्ध छ उहीसँग हो के झगडा गर्ने? मेरो फोटो किन टाँस्ने? मैले के खाइदिएको छु, खाएको छु भने हेर्न आइज न मन्जु, त यहाँ आइज न, त यहाँ आइज त, यसलाई छोड्न भएन के मन्जु। अब अति गरी के यसले त मेरो त मलाई बाँच्न गाह्रो भयो के। यिनीहरूले मलाई डिप्रेसनको दबाई खान पारेको कारण म डिप्रेसन दबाई खान्छु, बुझ्नुभयो? म डिप्रेसनको दबाई खान्छु, यिनीहरूले मलाई डिप्रेसन पुऱ्याएर अहिले पनि हुँदा हुँदा मलाई त स्क्रिन रेकर्ड आयो होइन, स्क्रिन रेकर्ड आयो, स्क्रिन रेकर्ड आएको त हेर्छु त मेरो फोटो पुरा फेसबुकको स्टोरीमा छ। मेरो स्टोरीमा हाल्नुपर्ने के? मसँग के रिसिपी छ कि? मसँग के रिसिपी छ? न मैले कसैको केही खाइदिएको छु, न मैले कसैको एक रुपियाँ खाइदिएको छु, न मैले कसैको मेरो बारेमा मैले गाली गर्दै हिँडेको छु, न मैले झ्यालझ्यालमा गएर गाली गरेको छु, न मैले मेरो लाइफमा बस्दा गाली गरेको छु। म आफ्नो खुसीले बाँच्न नपाउने? नेपाल आउनु पर्दैन, नेपाल आउनु पर्दैन, कतै पनि नेपाल आउनु पर्दैन। वहीँ बसी बसिकन ताकेर बस्ने, नेपालबाट के निकाल्न सक्दैनौँ हामीले? मैले त सबै कुरा पटमार हुँदा पनि म चुप्प लाएर बसेको होस्। कुनै बेलाको हामी साथी थियौँ, कुनै बेलाको हामी एउटा चौटो पनि मासु बाँडेर खाएको मान्छे हो होइन, मासु बाँडेर खाएको मान्छे हो, म किन गिजाउने? होस्, अब आफ्नो जिन्दगी खाइएछ, उसको जिन्दगी उसले खाछ, मैले जिन्दगी मेरो जिन्दगी खाछ। म एक्लै भए पनि स्ट्रगल गरेर बसेको छु, म रोगी नै भए पनि।
मेरो फोटो किन हालेको के? म त्यति, म अर्को केही पनि चाहन्न कि मलाई बाँच्न गाह्रो भयो कि म गरी खान्छु भन्दा पनि यिनीहरूले मलाई गरी खान दिएनन् के। म गरी खान्छु भन्दा पनि मलाई गरी खान नदिनेको कारण किन? मैले यदि कसैको बारेमा भिडियो बनाएको रहेछु, मैले कसैको टिकटकमा मैले भिडियो बनाएर हालेको रहेछु, मेरो मेसेन्जरमा टिकटक हालेको छु, मेरो आइडी प्यान गरिदेऊ सरकार, तर मेरो चरित्र हत्या धेरै भयो कि यिनीहरूले किन हालेको मेरो भिडियो? म त्यो प्रश्न चिन्ह, म त्यो प्रश्न, अरू मलाई केही गुनासो पनि छैन, मलाई केही गुनासो, मेरो फोटो किन हाल्ने कि? म जुन कुरामा छैन होइन, म जुन कुरामा छँदै होइन क्या अहिले मलाई म आफ्नो बाटो गरेर खाएको मान्छेलाई बारम्बार फोटो हाल्ने, गाली गर्ने, पोइ खोस्यो त खोस्यो, पोइ लयो, मलाई मतलब भन त्यो मेरो पोइ पनि होइन, मलाई कुचोले बनाउनु पर्ने कसिङ्गर हावाले उडाएर लयो, मलाई त्यो कुरामा गुनासो छैन कि होइन। मेरो फोटो किन हाल्ने भन न, त्यो कुराको प्रश्नको उत्तर दिनु न मलाई पहिला। मेरो फोटो किन उठाउने? त्यही फोटोले आज मैले केस खाइरहेको छु, गइरहेको छु, म तारिक बुन्न गइरहेको छु, म कानुनी प्रक्रियामा लडिरहेको छु, मेरो फोटो त्यसले हाल्नुपर्ने के कारण? के रिस उठ्यो मेरो बारेमा? त जोसँग रिस उठेको छ त्यसको फोटो हालेर बस कि, मेरो फोटो हाल्ने होइन। चित्त बुझे होइन भने मैले के भनेको छु, हर दिन मैले फेरि पनि भनेको छु, मसँग चित्त बुझेको छैन भने मलाई कन्ट्याक्ट गर्ने है, मलाई कन्ट्याक्ट गर्ने, यदि कन्ट्याक्ट भन भने मेरो नम्बर छ, नम्बरबाट कुरा गर्ने, मसँग चित्त बुझे होइन मेरो फोटो किन हाल्ने फेसबुकमा? होइन, मेरो फोटो किन हाल्ने त नि भन न परानीहरू। मेरो फोटो यस्तै हाल्न पाइन्छ, यसरी हाल्न पाइन्छ मेरो फोटो? यसरी हाल्न पाइन्छ मेरो फोटो साथीहरू टिकटकमा? यसरी टिकटकमा पनि हालेको होइन, फेसबुकको स्टोरीमा हालेको छ कि। म जुन कुरा म त्यो पछि म छैन, मैले बिर्सेको, म खान्न, म गर्दिनँ, म जे गरेँ म आफ्नो एक्लो स्ट्रगल गरेर खान्छु, म अब काम गरेर खाएको छु, घाँटी सुकाएर खाएको छु, मेरो निन्द्रा पुग्यो कि पुगेन कि होइन, म काम गरेर खाएको छु नि त। तर मलाई किन बारम्बार घोच्ने के? किन मेरो बारम्बार यसलाई यस्तो लगाइदिएपछि यो बोल्छ भनेर हो कि? मेरो फोटो किन हालेको के? म प्रश्न यति मात्रै चिन्न चाहन्छु कि बुझ्न चाहन्छु कि मेरो फोटो किन हालेको के? मेरो फोटो किन हालेको? मलाई त्यसको उत्तर मलाई चाहियो के। मलाई मेरो त्यही अरू कुरा केही होइन के। मैले कहिले जिन्दगीमा पनि मेरो बुढो खोस्यो भनेर मैले भनेको छैन। मेरो बुढो पनि मेरो हुँदै होइन, उसले नै मलाई मारी भइसक्यो, उसले मेरो जिउँदो फोटो मारे के अरे जलाएको छ, मसँग अलरेडी रेकर्ड छ। उसले मेरो फोटो जलायो, उसले मेरो दिएको मोबाइलहरू फुटाल्यो, के के गर्यो होइन। अब त मरेको गत लागेको मान्छेलाई म पनि उसको लागि मरेँ, म पनि उसको लागि मरेँ, ऊ पनि मेरो लागि मऱ्यो भनेर बसेको मान्छे हो म भने तँलाई त मैले त हग्न पार्दा पनि नाम लिइदिनँ भने मेरो फोटो उठाउनु पर्नेको मैले भनेछु होइन। मलाई न्याय चाहियो, मलाई अरू कुरा केही पनि चाहिएको छैन। मेरो चरित्र हत्या बारम्बार बारम्बार भएको छ, नत्र कि चाहिँ म यही टिकटक लाइभमा बसेर सुसाइड गरिदिन्छु, होइन भने मलाई न्याय पाउनु पर्यो। अब म त्यही नै भन्छु, नत्र भने त्यो नेपाल निकाल्नै पऱ्यो कि जसो तसो निकाल्नै पऱ्यो कि गाइज। मलाई भएन कि यो अत्तकाली भयो कि म आफ्नो गरेर खान्छु भन्दा पनि मैले नपाउने, म आफ्नो गरेर खान्छु, म स्वतन्त्र भएर बस्छु भन्दा मैले नपाउने, मैले नपाउने, ल भन्नु, मैले नपाउने। मलाई त्यो चाहियो कि मलाई अरू केही पनि चाहिएन। मेरो फोटो फेसबुकको स्टोरीमा किन गयो? किन गयो त्यो प्रश्नको उत्तर दिन पर्यो कि मलाई। फेसबुकको स्टोरीमा मेरो फोटो किन गयो? म त्यही बस त्यति भन्न चाहन्छु। मलाई अरू कुरा केही पनि, म आफ्नो काम गरेर टिकटकले न्याय दिन्छ कानुनी। मैले गइसकेँ मन्जु, मैले गइसकेँ, मैले पाइसकेँ, कतार एमबिसीमा मैले पठाइसकेँ, कुरा गरिसकेँ बहिनी, बुझिस् नि। तर मैले त भन्नु त पऱ्यो नि त, परेन। म आफ्नो गरेर खाएको मान्छे, म आफ्नो गरेर खाएको, म दुनो सर, म राति पनि सुत्दिनँ कि।